Thank you.
यो च्यासल स्टेडियममा राष्ट्रिय स्तरको खेल आफ्नो ठाउँको चेलीहरूले खेलेको आएर प्रत्यक्ष रूपमा हेर्दाको यो अनुभव अलिकति सेयर गरिदिनु न।
एकदमै खुसी लागिरहेको छ, किनभने हामी एउटा एकदमै सुदूरपश्चिमको, त्यसमाथि पनि लोकल खेलाडीहरूलाई एकदमै यो लम्की फुटबल एन्ड सेन्टर उसले क्लबले एउटा जुन साहस गर्यो, अनि त्यसमा हामी लम्कीचुहा नगरपालिकाले पनि सहयोग गऱ्यौँ। अनि गरेर उहाँहरू अब यहाँ जे होस् यहाँको यो काठमाडौँको सङ्कटा जस्तो अहिलेसम्म गोलै नखाएको एउटा टिम सँग उहाँहरूले प्रतिस्पर्धा गरिराख्दा खुसी लागिरहेछ। जित हारको ठुलो कुरा होइन, उहाँहरू टिक्नुभयो, एकदमै एउटा गोल पनि हान्नु भएको छ। सङ्कटा जस्तो अब नामै चलेको एउटा राष्ट्रिय स्तरको एउटा क्लब, एकदम खुसी लाग्छ। लम्की फुटबल एन्ड टेन्डर सेन्टरले जुन दुःख गरिरहेछ, कपिल भाइ लगायत प्रकाश भाइ, यिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यो खेलाडीहरूलाई पनि, बहिनीहरूलाई। जुन अहिले यो एन्फा वुमेन्स लिग क्वालिफायरले जुन गेम खेलायो राष्ट्रिय स्तरको, यो फेरि पनि खेलाओस् होइन। यस्तोमा हामीले कुना कुना कुनामा रहेका सानसानो नगरपालिकाबाट पनि एउटा क्लबलाई अगाडि पठाउन पाउँदा हामीलाई एउटा यो अवसर पनि हो। एन्फालाई म यो thank you भन्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा यो खेलको आज आत्मीयता पनि बढेको छ यो दुवै पक्षको, त्यस्तो नराम्रो चाहिँ कसैले मान्न हुँदैन। जे होस् सङ्कटा र लम्की बिचमा पनि आत्मीयता गरेर अगाडि हामी बढ्नुपर्छ।
जस्तो म्याम, मैले योभन्दा अगाडि लम्कीको कोचसँग कुरा गरिरहँदा चाहिँ तपाईँहरूको नगरपालिकाको एकदमै धेरै प्रशंसा गरिराख्नु भएको थियो, इभन तपाईँको पनि कुरा गरिराख्नु भएको थियो। हाम्रो टिम यहाँसम्म आउन चाहिँ मेन भूमिका तपाईँहरूको छ भन्नुभएको थियो। सो लम्की फुटबल ट्रेनिङ सेन्टरलाई यहाँसम्म आउन तपाईँहरूले चाहिँ के कति सहयोग गर्नुभएको छ, तपाईँले यो टिम कसरी बन्यो, होल टोटल उताको सबैबारे भनिदिनु न।
यो कपिल भाइ आफैमा पनि पहिला राष्ट्रिय खेलाडी भएका कारणले उहाँले जुन साहस गर्नुभयो, त्यहाँपछि महिला वुमेन्स महिलाको गेम भन्ने बेला अलिकति इन्ट्रेस्ट भयो मलाई पनि, म सायद महिला मेयर भएर होला। अनि उहाँहरूलाई भने मैले आर्थिक, नैतिक, भौतिक के सहयोग चाहिन्छ म गर्न तयार छु, तर तपाईँहरू गेममा सहभागी हुनुहोस्। जित्दा त धेरै राम्रो, सहभागी त हुनु पऱ्यो नि त। लम्कीचुहा नगरपालिकालाई लम्कीको एउटा सानो ठाउँको क्लब एउटाले ल हामी गर्छौँ, यो क्वालिफायर बनाउँछौँ हाम्रो क्लबलाई भनेर लाग्दै गर्दा हामीले सहयोग गर्नुपर्छ। अनि त्यही माथि नि महिला दिदीबहिनीको अवसर पनि त हो नि, महिलाहरूलाई अब बहिनीहरूलाई एउटा राष्ट्रिय स्तरको गेमसम्म आउँदा हामीलाई त खुसी छ एकदमै। त्यो जित्नै पर्छ भन्ने होइन, हार्नै पर्छ भन्ने पनि होइन, जित्दा त झन् राम्रो नै भयो। राष्ट्रिय रूपमै उहाँहरूको पहिचान, लम्कीचुहा नगरपालिकाको पहिचान, त्यो क्लबको पनि पहिचान हुन्छ। तर यो भागै लिने ठुलो कुरा हो भनेर हामीले एकदमै यिनीहरूलाई एकदमै सङ्घर्ष गरेर यो टिम बनाएका छौँ हामीले। त्यही हामीले आर्थिक सहयोग पनि गरेको छ हरेक ठाउँमा म्यानेज गरेर।
सहयोग चाहिँ कस्तो खालको गर्नुभएको छ?
अनि उहाँलाई अब उहाँहरूलाई बस्नदेखि हरेक कुरा, यो ड्रेसहरूदेखि लिएर यहाँ पुगाउनसम्म, अब कतिपय अति विपन्न परिवारका बहिनीहरू पनि छन् त्यसमा, त्यो सबै कुरा हामीले म्यानेज गरेर ल्याएका छौँ। किनकि लम्कीचुहा नगरपालिकाले क्लबले त धेरै ठुलो योगदान गरेको छ, त क्लबलाई चाहिँ साथसाथै हामी लम्कीचुहा नगरपालिकामा अब महत्त्वपूर्ण भूमिका हामी कार्यपालिकाले खेलेका छौँ। त्यहाँको पब्लिकली पनि सपोर्ट छ क्लबलाई र अगाडि बढ्नुहोस् गर्ने भनेर भनेका छौँ। तर यो एउटा राष्ट्रिय स्तर चिनिने पहिचान एउटा लम्कीचुहा नगरपालिका पनि छ। त्यो लम्कीचुहा नगरपालिकाका सानसाना बहिनीहरू, त्यो क्षेत्रका बहिनीहरू खेल्न पाउँदा हामीलाई खुसी, एकदम गर्व महसुस भएको छ। हामीले सङ्घर्ष चाहिँ धेरै गरेका छौँ, किनकि एकदमै पपुलर टिम अथवा अहिले सङ्कटा जस्तो टिम हरेक कुराले सम्पन्न भएको टिम चाहिँ होइन, तर उहाँहरूले जुन खेल्नुभयो अहिलेसम्म आजसम्म आउनु भएको छ, सङ्कटा जस्तो टिमलाई एउटा गोल हान्नु भएको छ, हामी यसैमा खुसी छौँ एकदमै।
जस्तो मैले अलिकति सोध्न चाहेँ, तपाईँको टिमको प्लेयरहरूलाई तपाईँहरूले तपाईँको नगरपालिकाबाट होस् या क्लबबाट तपाईँहरूले अलिकति स्यालेरी सिस्टम केही त्यो पेमेन्टको के गर्नुभएको छ या यसरी उ गराइरहनु भएको छ?
नै, अहिले उहाँहरू खेल्न मात्र आउनु भएको छ, तर उहाँहरूलाई अब के सहयोग गर्ने उहाँहरूले गर्नुहुन्छ, गर्छौँ हामी सबै कुरामा सहमति छु भनेर भन्नुभएको छ। कति उहाँहरूको यति दिने भन्ने कुरा पनि रहेछ, त्यसमा पनि यो खेलाडी बहिनीहरूले धेरै दुःख गर्नुभएको छ, उहाँहरूले जस्तोमा पनि हामी सहमति छ भन्नुभएको छ। तर जुन रुल हो, रुल चाहिँ मिचेका छैनौँ यो क्लबले वा हामीले, त्यो सिस्टमलाई चाहिँ लागू गर्नुपर्छ जसरी पनि भनेर बरु नगरपालिकाबाट पनि म्यानेज गरौँला हामी, अरू अन्तबाट पनि, अनि सबै नगरपालिकाबाट पनि हामीले केही रकमहरू छुट्याइदिएका छौँ। रुललाई चाहिँ हामीले मिचेका छैनौँ, तर अरू जस्तो सम्पन्न क्लब जस्तो त्यो क्लब होइन। उहाँले साहस गरेर अहिले यसमा यो राष्ट्रिय स्तर यो क्वालिफायरमा जुन ल्याउनु भयो लिग क्वालिफायरमा, त्यसका लागि सङ्घर्ष बढी छ कपिल भाइको एकदमै।
जस्तो म्याम अघि तपाईँले भन्नुभयो सहभागिता नै ठुलो कुरा भन्नुभयो, जस्तो यो क्वालिफायरबाट तपाईँहरूको वुमेन्स लिगमा क्वालिफाई हुने सपना लगभग सकिएको जस्तो स्थिति छ, तपाईँहरूको चान्स त अलिकति कम छ, तर पनि तपाईँहरूको टिमको प्लेयरको जस्तो किसिमको जोस छ, जुन किसिमको उत्साह छ, त्यो त एकदमै प्रशंसनीय नै छ। हामी त खुलेर प्रशंसा नै गर्छौँ लम्कीको त। सो यसमा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई लाग्छ क्वालिफायर सम्भावना न्यून छैन, किनभने सङ्कटा जस्तो ग्रुपसँग लडिसक्नु भयो त अहिले। मलाई त सम्भावना कम लाग्दैन थियो, अघिसम्म थियो, अहिले चाहिँ सम्भावना कम भन्दैन म त, किनभने अब सम्भावना बढ्यो। किनभने गेममा सहभागी हुनुभयो, क्वालिफायर हुँदै गर्दा त्यो क्लबलाई, त्यो लम्कीचुहा नगरपालिकालाई हामीलाई पनि राम्रो हुन्छ। अहिले हामीले जसरी भन्नुभयो क्लबको टिमको उसलाई कपिल भाइको प्रशंसा गर्नुभयो, हामीले लम्कीचुहा नगरपालिकाले त्यसकारण उहाँको मेहनत, लगनशील, यो गेम सम्बन्धी एकदमै चासो अनि एकदमै उत्साहित अनि एकदमै फेरि हर कुरामा राम्रो पक्ष भएका कारणले आर्थिक कुरामा पनि राम्रो उहाँको एकदमै त्यस्तो भएका कारणले अहिले लम्कीचुहा नगरपालिकाले हामीले नगरपालिका विकास समितिमा पनि उहाँलाई अध्यक्ष बनाएका छौँ र उहाँले अहिले आफ्नो यो क्लबबाट सञ्चालन गरेर ल्याउनु भयो। यसमा हामी खुसी छौँ। उहाँ जति प्रशंसा गरे पनि कमै छ। त्यसरी हामीले प्रशंसा गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। यो गेम सम्बन्धी, सबै गेम सम्बन्धी भनौँ न, एकदमै राम्रो गर्नुभएको छ उहाँले समाजमा सबै कुरा राम्रो गरेका।
सो यसपटकको प्रतियोगितामा तपाईँहरूको सहभागिता भइहाल्यो, अब फ्युचर प्लान के छ? अब अर्को पटक भयो भने लम्की आउँछ या त आउँदैन, त्यो सम्बन्धीमा फ्युचर प्लानहरू के छ?
आउँछ। हामीले कुनै पनि यस्तो चान्स पायो भने लम्कीचुहा नगरपालिकाबाट हामी क्लब अथवा लम्कीचुहा कुन तरिकाले आउने हो यो कुरामा हामी सबै ठाउँमा महिलाको अझ त्यसरी त म पुरुषको पनि म सहभागी गराउने हो, तर महिलाको गेमहरू त झन् हामी कुनै पनि नछोड्ने। जस्तो अहिले पनि महिलाको यो फुटबल भन्ने बित्तिकै हाम्रो चासो बढिहाल्यो। कपिल भाइको र मेरो कुरा भयो फर्स्ट राउन्ड यो यसरी लग्नुपर्छ, यसरी जानुपर्छ, यति आर्थिक लाग्छ, हरेक कुरा यसरी यो टिमलाई यति ट्रेनिङ दिनुपर्छ भन्दै गर्दा ल सुरुवात गरौँ, महिला भनिसकेपछि त झन् गर्नुपर्छ, महिलालाई चान्स दिनुपर्छ, त्यो फिल्डसम्म ल्याइदिन पर्छ, त्यहाँभन्दा पछाडि महिलाहरूले केही गर्न सक्छन् भनेर हामीले त्यो पहल गरेका कारणले अहिले यहाँसम्म ल्यायौँ नि त हामीले। योभन्दा फ्युचरमा महिलाका त म कुनै पनि छुटाउँदैन। लम्कीचुहा नगरपालिकाले के गर्नुपर्छ सबै जिम्मेवारी लिएर क्लबबाट कि अथवा कसरी हामीले दर्ता गरेर हामी अगाडि बढाउने कुरा बढाउँछौँ। तर मलाई लाग्छ यस्ता यस्ता गेमहरूमा यो राष्ट्रिय स्तरका अब यस्ता यस्ता गेमहरूमा चाहिँ हामी सायद कुनै पनि त्यस्तो टिमहरू पछाडि ब्याक गर्दैनौँ। लम्कीचुहा जहिले पनि सहभागिता हुन्छ।
सो लास्ट क्वेसन म्याम, जस्तो तपाईँको टिमको आज चौथो खेल हो होइन, अब आजसम्म खेलिसक्यो, अब तिनवटा खेल बाँकी छ, सो आफ्नो टिमलाई केही सन्देश, केही म्यासेज दिन चाहनुहुन्छ?
साहसका साथ खेल्नु होला होइन बहिनीहरूले एकदमै। मैले अघि पनि भनेको थिएँ, तपाईँहरू खेल्नुहोस्, ढुक्क भएर खेल्नुहोस्, हारजित ठुलो कुरा होइन, सहभागिता ठुलो कुरा हो भनेको थिएँ। अहिले पनि मेरो त्यही भनाइ छ। तपाईँहरूले अलि बढी मिहिनेत गर्नुभयो भने हामी क्वालिफायर हुन्छ टिम, त्यसकारण क्वालिफायर हुने भएका कारणले अझ मिहिनेत गर्नुहोस् होइन। तर जे हो उहाँहरूको हामी एक्सेप्ट गर्छौँ, क्लब र हामी लम्कीचुहा नगरपालिकाले।
हस्, thank you ma'am. हस् हस्।
धन्यवाद।